बुढाबुढी भयो।
रानी घाटै
सैलो यात्रा के।
हो कि होइन?
त्यो जुन सगरमाथा है मानुङमा
मानुङ डाँडाबाट देखाइदिएछ पुनम भाइले सगरमाथा यो रहेछ।
सगरमाथा।
कश्मीरे पछौरी दार्जिलिङको दिल।
हेलो सबैजनालाई झोरले अनि नमस्ते अनि स्वागत छ बुढाबुढीको भ्लगमा। आज चाहिँ हामी जान लागेको माथि टावरमा। योभन्दा अगाडिको ठ्याक्कै त्यो भिडियोमा थियो नि, पोखरा गएको भिडियोमा, अनि त्यतिखेर चाहिँ यहीँ बसेर मैले भिडियो बनाएको थियो कि आज चाहिँ हामी पोखरा जान लागेको। नेक्स्ट टाइम चाँडै नै हामी चाहिँ त्यो डाँडामा मानुङ डाँडा जान्छौँ भनेको थियो नि त। फाइनल्ली त्यो दिन पनि आइसक्यो है। हामी चाहिँ माथि मानुङ डाँडा जान लागेको। हामीसँग चाहिँ पुनम भाइ र अनि सन्देश सालो छ। उनीहरू चाहिँ पेट्रोल सकेर पेट्रोल हाल्न गइसक्यो।
अनि गाइस हेर्नु, हामी यही हेर्न जाँदैछौँ। माथि गएपछि हेरौँ है कस्तो छ आजको दिन।
मानुङ डाँडा माथि गएर कुरो हेर्ने भनेको
होइन तर आउन त उताबाट आएर नि त उयो बादलहरू। अहिले यहाँबाट चाहिँ यस्तो देखिरहेको छ। के गाइस यो
यस्तो के माथि पहिला त त्यो सिजन होइन कि अहिले त्यो माथिबाट यस्तो केही देख्दैन क्या, कुहिरो ट्याममै आकाश माथि माथि उडे जस्तो हुन्छ कि त्यो ठाउँबाट चाहिँ।
त्यही त अहिले पछि त्यो घाम लाग्छ नि त्यो बेला हो कि।
अहिले नि त्यस्तै हुन्छ होला। Let's okay हेरौँ है माथि गएर के हुन्छ। ल बाई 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 बाई, चलो चलो।
ल ल ल
एउटा
साथीहरू, मलाई त चित्तै पुग्न मन लागिसक्यो गाइस। क्या राम्रो देखिरहेको क्या, देखि माथि आएर कस्तो देख्छ होला क्या हो। ओ भाइ कति राम्रो देखियो क्या है। है बाबा, कस्तो लाइट के उज्यालो भएको क्या, सन उस हुँदा के होइन सनराइज के भर्खर उयो भइरहेको छ क्या दामी देख्यो। मेरो भाइ के छ भाइ, यता बोलिदेऊ न भाइ।
एकदम ठिक छ दिदी, दिदी के छ?
लङ टाइम पछि हामी चाहिँ मानुङ डाँडा फाइनल्ली गाइस, मानुङ डाँडा तारा।
हेलो पुनम भाइ।
हेलो
ए त्यसै लजाइदिरहेको कि यो पनि। छे के साह्रो केटा मान्छे भएर नि लजाइरह त्यसै।
ल सरी।
ल पखै भाइ मलाई कस्तो देखिरहेको हेर त।
दिदी ए बाबालाई
होइन हौ मेरो यहाँ बाल सब बतलङ बतलङ भइरह। अनि ल भाइ यहाँ देखाउ त हामी दुईजनालाई टाढा त फोटो खिचेको जस्तो। एक साथी आज त्यो चौतारी पनि पुग्ने है तल है। साथीहरू कता कतासम्म सक्छ त्यता त्यतासम्म जान्छौँ।
तल त्यो राम्रो बनाएर रहेछ कि, राम्रो बनाउँदैछ लडलाई।
अनि
यो चाहिँ ठ्याक्कै यहाँ फर्स्ट स्टेप, त्यहाँ बाइक पार्किङ गरेर फर्स्ट यो फर्स्टमै सुरुमै रहेछ कि यहाँ
भाइ आज चाउमिन
अम्ब्रेला रेस्टो चाहिँ। यो अम्ब्रेला रेस्टो त पहिला त उतापट्टि साइडमा थियो छेउतिर, अहिले चाहिँ त्यहाँबाट यहाँ सरेछ माथि टावर उता।
हो।
हाम्रो नेपालको सुन्दर झन्डा, हाम्रो नेपालको सुन्दर झन्डा फरफराइरहेछ, सधैँ फरफराउनु। राम्रो बनाएछ मानुङ डाँडा अहिले, पहिला हेरेर सबै यस्तो बनाएछ,
यहाँ गएर उज्यालो छिटो यहाँबाट म यहाँबाट थ्याप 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 चढ्छु। ल है कस्तो राम्रो देखिरहेको सनराइज भइरहेको रहेछ।
यस्तो राम्रो देखेछ।
उयोले यस्तो उज्यालो होइन त्यसै म मान्छे राम्री हो।
रियलमा त यस्तो राम्रो छैन यो सनराइज र मोबाइलको कमाल हो क्यामेराको। हो मान्छे राम्रो हो। तर सही हो कि त्यो हाम्रो झन्डा।
खोइदिनु म तपाईँलाई देखाइदिन्छु। सही यहाँ सही
हिमाल त्यो यता टक्क कुहिरो लागेछ होइन। यो यताको यो साँगे खोला होइन, माथि खोला, साँगे खोला यहाँ तलको, यो देखेको माथि खोला, यो देखेको को होला? दमौली अझ त देखेको छैन। ओके अहिले चाहिँ यो चाहिँ यता साइडमा, यो होटलको साइडमा ठ्याक्कै साइडमा हामी चाहिँ जान्छौँ ऊ त्यहाँ छतमा, ऊ त्यो भ्यू टावरमा।
दामी होइन देखाउँ न एकचोटि देखाउँ न।
ल
मेरो साथी काम लाग्दैन के घरिघरि यस्तो रिस लाग्छ मलाई, क्याप्चर नै गर्न खोज्दैन।
भन न, यस्तो ल भन न ल,
म त हक्क लागेर कश्मीरे पछौरी दार्जिलिङको दिल
दार्जिलिङको दिल हो कि रेल हो?
दिल हो। मैले त दिल सुन्छु क्या र अरूले के सुन्छ थाहा।
ल हो
मेरो भाइ मेरो एउटा फोटो खिचिदिनु त ल, त्यो चाहिँ अर्को केटीहरूलाई पठाउनु हो कि।
काटै भिडियो सबै।
फोटो रे फोटो रे, केटी मान्छेलाई होइन फोटो चाहिँ जति खिची पनि पुग्दैन कि घुम्न निस्किँदाखेरि।
रु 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 मेरो त कोही साथी भनेकै मेरो भाइहरू मेरो बुढा हो, म एक्लै
रु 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 गर न फेरि।
रु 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 गरेर चल्दै घुम्यो।
ल ओके जाम जाम, अहिले हामीलाई जाम न, उतै छेउमा जाम न, छेउमा जाम। ओइ अहिले चाहिँ राम्रो बनाएछ है मानुङ डाँडा चाहिँ, धेरै राम्रो बनाएछ। हुन त अब हामी चाहिँ हाम्रो लागि चाहिँ यो बनाइसकेपछि चाहिँ फर्स्ट टाइम हो नि त, किनकि पहिला हामी आउँदाखेरि यस्तो बनाएको थिएन। हामी अहिले आउँदाको यो फर्स्ट टाइम हो, त्यही भएर एकदम सो एक्साइटेड छु, मतलब त्यो ह्याप्पी कि सही भएको कि यतिको चाहिँ हुनुपर्छ कि। हो, आफ्नो फोहोर आफै व्यवस्थापन गरौँ होइन। यस्तो गऱ्यो भने बल्ल के हुन्छ भने फोहोर हुन्न कि, एरिया फोहोर हुन्न, गन्दा हुन्न कि। किनकि आफैले फोहोर अब यस्तो प्लास्टिक लिएर आयो, जता पायो त्यता फाल्यो, जे कुरा पनि फालेपछि त फोहोर हुन्छ नि त। आफ्नो फोहोर आफैले व्यवस्था गरेको राम्रो हो कि। तर नेपाली हो होइन, नेपाली त नेपाली नै हो नि होइन। अब खुला दिशामुक्त क्षेत्र भन्छ, त्यहीँ सरर मुतिदिन्छ। नो स्मोकिङ भनेर ए ठ्याक्कै नो स्मोकिङ भनेर राखेको हुन्छ, त्यहीँ बसेर चट्ट चुरोट खाइदिन्छ। नेपालीको स्वाइके पारा कि छुट्टै छ नि। यहाँ पनि नयाँ बिल्डिङ बन्दै रहेछ है, यो चाहिँ खतरा बन्ला जस्तो छ पुरै। पहिला त्यो अम्ब्रेला रेस्टो यहाँ थियो कि, अहिले चाहिँ उहाँ सारेछ कि।
अम्ब्रेला रेस्टुरेन्ट
होइन त, यस्तो लेक लाग्नु भनेको यो सासहरू
हँ? दुई हो यो? यो अर्को हो?
यो अहिले के हो, परेर हो के हो कि यो यस्तो बनाएको?
ए तर यो यस्तो डाँडातिर घुम्नु चाहिँ घुम्नुको मजा बेग्लै छ कि कसम यार। तल तल यस्तो थियो, माथि आयो चिसो चिसो हावा आउने नेचुरल। हाम्रो नेपालको वन हरियो धन के हो भन्थ्यो साँच्चै बिर्सेँ मैले। तोप रहेछ कि यहाँ, तोप गान्जा किन बेरेको के सल त्यस्तरी सुनसान छ नि त आजभोलि त है।
के क्या केही छैन, तर हाम्रै हो, केही छैन।
ओहो यो अफ सिजन भएर हो यस्तो भएको।
त्यही पनि आज दामी
भ्यू टावर, मानङ डाँडाको भ्यू टावर यो
म त टाउको
यता
यहाँबाट देख्छ कि, यस्तो दामी त यहाँबाट देख्छ कि।
ए रोड सबसे अग्लो यस्तो याम जस्तो
तनहुँको सबभन्दा, तनहुँ जिल्लाको सबसे अग्लो डाँडा उहाँ छ है, यहाँबाट सिम्केश्वरी डाँडा, छेउछेउ छेउछेउतिरको डाँडा काँडाहरू म्यापमै हेर्नुपर्छ यार सबै नाम चिन्नको लागि त।
लागि त्यही हो।
तर खतरा देखिएछ।
स्कोप ल्याउनु पर्ने रहेछ कि हामीले, स्कोप ल्याएको भए त भिजुअल हेर्नु
यस्तो धौलागिरी कुन चाहिँ हो यार?
धौलागिरी हो यो पर।
मलाई त थाहा छैन।
त्यो यस्तो लामो भएको चाहिँ हो कि धौलागिरी?
त्यो लामो भएको सगरमाथा चाहिँ उ त्यो हो कि
लामो यस्तो लम्बै भएको। अनि सगरमाथा यो हो साले, सगरमाथा यो बन्द भए सगरमाथा कुन चाहिँ हो?
सगरमाथा चाहिँ उयो हो कि यो ऊ त्यो चाहिँ सगरमाथा है मानुङमा
मानङ डाँडाबाट देखाइदिएछ पुनम भाइले, सगरमाथा यो रे सगरमाथा।
सगरमाथा त्यो, अनि माछापुच्छ्रे यो, अन्त धौलागिरी त्यो, अनि अरू के के हुन्छ अरे?
अँ माछापुच्छ्रे त्यो। अरे के के हुन्छ हिमालको नाम थाहा छ?
गौरी शङ्कर हिमाल।
ऊ त्यो
साथीहरू, मैले पाएँ लाइटर। दोस्तहरूले यहाँ बम हानेको रहेछ।
This is a lighter, this is a lighter. अनि यो लाइटर पड्किन्छ डुम देख पार्दैन रे।
त्यो के हो?
त्यो के अरे धीरज डनको दिदी, this is Dhiraj डनको दिदी।
हुन्छु म बुम बुम, यो लाइटर पड्किन्छ डुम डुम।
अँ डुम डुम। Yes, yes. साँच्चीकै यो मेरो बुढी, यसको नाम हो निशा होइन, यसको लास्टै गनाउँछ दिशा हो कि।
ल ल ल।
ब्याटल हान।
तिमीतिरै फालिदिन्छु म सिसा, तिमीले चाहिँ बसाउँछ र दिशा।
या। कडा यार।
स्वागत छ तपाईँहरूलाई मानुङ डाँडामा, आउनुहोस् भिजिट गर्नु।
यता बाजे हुनुहुँदो रहेछ। यो चाहिँ डाँडापट्टि साइडको सबभन्दा मानुङको पुरानो गाउँ है, उतापट्टि छ डाँडा।
पुरानो गाउँ है त। दामी आएको त भ्यू त।
बुझै झेरमुनले
ऊ योहरूलाई नै कलर गऱ्यो भने यस्तो राम्रो सेम भास जस्तै देखिँदो रहेछ, सेम गमला जस्तै।
यो यता देखाउनु
अब जाए झेरमुनाले ए देखाइरहेको छ।
यहाँबाट
हजुर, किनकि बजै पहिला हाम्रो पसलमा बजै र बाजे हुनुहुन्छ, अनि हाम्रो पसलमा खाजा खान जानुहुन्छ कि।
बस्ती बाजे रहेछ दिदी। यो चाहिँ टक्क लोकल पानी, लोकल दारू बनाउनु चाहिँ यसरी हजुर, यसरी हो है। लोकल दारू आएको बनाउँदै भर्खर भर्खर बनाउँदै रहेछ। अब उचालेको भए देखाइदिने भने चाखेर। यो दिदीको पसल सन्दीप होटल एन्ड मानुङ रिसोर्ट मानुङको कान्जो उहाँ मुजाले नुक्याले ए गोराको मिनिकन राम्या अनि डाँडा मात्रै हेर कि लाङ्गाधरि काचिन घुम्ने सारा न कि डेमो गोरान राम्या नुले है।
यहाँ पिङ छ नि यहाँ।
खेल्ने हो।
यो होटेलको नाम चाहिँ पोखरा
मानुङकोट होमस्टे।
मानुङकोट होमस्टे है। यहाँ भित्रबाट यहाँ चाहिँ पिङ छ कि खतरा, यहाँबाट पनि देख्छ कि भ्यू। उही ल है गाइज, फाइनल्ली धरहरा हेर्ने सपना थियो,
फाइनली धरहरा आइपुग्यो।
त्यो पनि पुरा भयो।
नौतले धरहरा।
कति?
1, 2, 3, 4, 5, 6, 7, 8, 9।
साँच्ची ल।
म एकदम गर्मी भएर आइसक्रिम खान जाँदैछु गाइस।
उहु, आइसक्रिम त्यही ए आइसक्रिम त्यही यो आइसक्रिम खाएको।
यो दुइटा मात्रै फ्लेभर मनपर्छ, उयो चाहिँ मन
मानुङकोटको लो पिङ। ठुली डर लाग्छ लाग्दैन पिङ खेल्नलाई? ल सन्देश सालो, यो सिङ्गल हो कि डबल हो?
लाग्दैन, डर लाग्दैन मलाई कसैको डर।
सिङ्गल हो। ल ठुली बस।
ल
फर्स्ट चाहिँ
3 मिनट 3 मिनटको
मलाई अब
निसाबाट यता छेउतिर हेर्दा यस्तो यार भिड छ यार। अब
सिट बेल्ट बिर्सिहालेँ साइकल त्यहाँ ढुक्काउन न।
सिलपेट हुन्छ, ढुक्क बस न।
यो उडाउनु पऱ्यो कि अलिअलि।
यता ठुली।
गाडी अथवा होला है।
ए मन्ताङ मन्ताङ छ नि भ्याइला। मलाई कस्तो डर लाग्छ, तर पनि फर्स्ट ट्राई है यो मेरो।
ल
म त यो त्यो मेलाहरू भयो भने खासै खेल्न मन लाग्दैन।
के अरे धेरै धेरै अब डर लाग्यो भने चाहिँ समाउन मिल्छ होला नि है?
साथीहरू म जाँदैछु, बुढालाई फालिदिउँ
डर लाग्यो भने समाउँछ होला नि होइन? हामी
बाबा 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 एकछिन भाइ भयो है बाबु भयो। मलाई डर लाग्छ कि कस्तो भयो, रोक।
3 मिनट हो के? 3 मिनट हो।
होइन म त सक्दिनँ है, यहाँदेखि म कस्तो डर लाग्छ।
तल हेर न, तल हेर न।
होइन कसम तपाईँहरू पनि यहाँ आउनु होला, पिङ खेल्नु होला अनि मजा लिनु होला। तर मलाई डर लागिरहेछ, म बेहोस भइसकेँ।
ल अब अर्कोलाई खेलाइदिउँ नि त। ल उसको चाहिँ टाइम 3 मिनट थियो, तर अफ भइसक्यो, भयो छोडिदियो, भाइ खेल्छ कि।
लास्ट डर लाग्यो कि।
अब भइसक्यो यहाँ, उयो यसमै थपी हुन्छ यहाँ बरु।
ल ए होइन होइन, अब त्यसरी त दिन्न होला नि मान्छे चाहिँ।
ए ल
उसले चाहिँ डराएर सकेन, किनकि अहिले त झन् खासै त्यस्तो बल्ल अलिअलि खुल्ला भएर चाहिँ है।
लास्ट डर, मलाई कसम डर लाग्छ कि अलि भए त उहाँ पुग्थ्यो त्यो रुखतिर।
ठुली चाहिँ डरायो कि बहिनी भएको भए ल भन न, कस्तो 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 भयो, डर लाग्यो?
बहिनी I miss you. डर ऊ यहाँबाट माथि झऱ्यो, उता पुग्दा चाहिँ मजा भयो थियो।
ल अब सेकेन्ड सालो है, सालो चाहिँ डराउँदैन भनेर खेल्न लाग्यो। म चाहिँ खेल्दिनँ। पुनम भाइ त खेल्ने किन?
म त खेल्दैन, लाग्दैन।
डर लाग्छ तँलाई नि?
अब सिधै के पिङ खेल्ने सिधै बन्जामा हान्छ नि।
अब उयो जिसिङ्गै बनायो यार, ए
मिया चल्छ।
सेकेन्ड चाहिँ सालो चाहिँ डराउँदैन भनेर खेल्न लागिसक्यो। ल चप्पल अलिक टाइट भएर है फुसेलाई।
चप्पल।
चप्पल नलगाउनु त भाइ, त्यसै यो नि डराउँछ, नाटक कन्फिडेन्स दिइरहेको के त्यसै भाइ।
ए यार के कन्फिडेन्स ढुक्क नि यार।
उहाँ ऊ त्यो डाँडामा पुऱ्याइदियो है, डाँडामा।
लु है लु है, डाँडा पनि पुऱ्याइदियो है सालोलाई चाहिँ। ओए अलि अलि हल्लाउनु मिल्छ मिल्दैन?
डर लाग्यो
अलि हल्लाउनु मिल्छ मिल्दैन? ओए डरायो
टाटा भन्न दिएँ मलाई, डोना म्युट म्युट।
महावीरले। ओए सही रहेछ कि। अहिले चाहिँ खतरा ब्रदरले चाहिँ जम हान्दैछ है। ओए सही हो सही हो। पिङ चाहिँ राम्रोसँग खेलाइदिँदो रहेछ। डर नलाग्ने मान्छेलाई हो कि हाम्रो, मलाई लास्ट डर लाग्छ यार।
Thank you visit again.
Welcome you must.
Okay, हामी चाहिँ जाँदैछौँ। फाइनल्ली हामी आइपुग्यौँ विजयहरूको के भन्छ अरे, के भन्छ होमस्टेमा। अहिले चाहिँ नयाँ नयाँ पनि बनाएको रहेछ। ल विजय अङ्कल, हाम्रो अङ्कल हुनुहुन्छ यहाँनिर।
अङ्कल बोल्ने
अहिले त धेरै उयो भएछ नि त, चेन्ज भएछ नि त ठाउँ त, सब नयाँ भएछ।
नयाँ खास चाहिँ जम्मै नि
हामी हुँदा चाहिँ यो मात्रै थियो, अहिले फेरि यहाँ पनि थपेको रहेछ।
उताको थियो, अहिले यता दुईवटा तिनवटा कोठा थपेछ। कोठा चाहिँ फिनिसिङ चाहिँ छ नि।
किचन रुम चाहिँ त्यहाँनिर हो।
अब यता हेलो गाइज है सबैजनालाई, अनि दुईजना रिसिङ भर्सेस दुईजना बिनको डबो अन्ताक्षरी खेल्ने हो।
ल म त एक्लै हो भाइ,
ल एक्लै
ले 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 आजा
रमाउने
हो खेल्ने हो होइन?
अन्तसिरी
मालिस अनिता मिलिसनाले नि त।
अन्तसिरी सुरु भएको छ।
उता उता अनि कस्तो, अनि छ भने केबाट, छबाट गीत आउनु पऱ्यो?
यसो हो। अन्तसिरी सुरु हुँदैछ।
गीत के कस्तो त्यो गीत चाहिँ लाइक अब पप लाइक हुन्छ नि दोहोरी अनि ए त्यो ऱ्याप अनि त्यो हिन्दी सिन्धी जे पनि चल्ने हो कि कस्तो हो?
छबाट सब चल्छ के, चल्छ के।
अन्तसिरी सुरु हुँदैछ।
इङ्ग्लिस चाहिँ चल्दैन, मैले बुझ्दैन कि।
इङ्ग्लिस त
ल let's सुरु है। सुनि सुनि न, let's start guys.
Let's start guys.
है।
छबाट गीत आउनु पऱ्यो मैले नि त। छाता उज्याल पारिदेऊ बर्खे झरीमा, बोबो निसा चाहिँदैन के रे?
हो कि खाने क्या?
झन् त्यस्तै गीत हुन्छ नि।
Season final last to final
त्यो बर्खे झरीमा बोबो मलाई चाहिँदैन सम्पत्ति, तिम्रो माया ठुलो छ संसारभरिमा हो कि?
मबाट
ल।
नि लिउ न बाबु।
छिटो ल, गीत गाउनु पर्यो छिटो।
लिउ न।
सुरु हुन लागिसक्यो के अरे टाइम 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 टाइम।
मलाई सोझी देखेर बाटो बाटो छेकेर दसैँ आउला जोडौला मन परेको फुल टिप्न सजिलो त कहाँ छ र रबाट गाउँ भाइ।
र
बुढा
रानी घाटै
सैलो भाइ बिहा के?
हो कि होइन?
सैलो भाइ बिहा हामीलाई रानी घाटै।
हो गीत त हो नि त, हो कि होइन नि त?
गाउनु न ल।
अनि रानी घाटैमा किन काँडा रोप्यौ नि ए निसा आउने बाटैमा।
खतरा लियो होला।
लु, फेरि मबाट गीत आयो।
खतरा।
मबाट गीत आउँछ।
खुसी।
मन मलाई गरे तिमीलाई माया हेल्को त।
तिमीले जाने, तिमीले गीत गाउ न। म चाहिँ कस्तो मबाट त कति गीत छ त।
मैले त कस्तो आएको मबाट त।
दिएन।
अझै मबाट आएन।
आउँछ नि किन?
हान्नु नि त, हान्नु।
मिठी गाउने भन्नु।
मकै भुट्ने मुरुम मुरुम चरा चुरुम चुरुम।
यो बाबा, यो मबाट त मैले त 10वटा आइसक्यो भनेर भन्दैन नि।
मक्क मल्ली।
ए।
ल ल ल।
गीत गीतैन गीत आएन।
मल्ली पछ्यौरीले
सानो मुहारै
ल
छेकेको
छोपेको।
जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो।
लाग्यो लेमन
कता हो कि?
रोबाट।
रबाट।
र।
रेलै साला, रेलै साला।
रेलै सलाला अर्कैको नासो माया लौ के रे?
रेबाट है।
रेलै सलाला। ल ठिकै छ त्यो रेलै त्यो रतली बेच्ची केहीमा नि रेलै ठिकै छ, अर्को गीत आउँछ।
त्यो होइन के अरे, रेलै सलाल त हुन्न कि त्यो त।
रेशम फेरि।
इन्टरनेसनल सङ यो।
उडेर जाउँ कि डाँडैमा भन्ज्याङ।
नेसनल सङ पनि मतलब बाहिरको मान्छेहरूले
खतरा
उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम भिरी।
ल
एक नले बन्दुक दुई नले बन्दुक तिमीलाई ताकेको मृगलाई
मृगलाई होइन के? मृगलाई होइन ताकेको।
सो गाइज, हामी चाहिँ अहिले खाजासाजा खाएर भए इमर्जेन्सी कल आयो, अन्त सिरीलाई कन्टिन्यू गर्न चाहिँ सकेन, त्यसको लागि क्षमा प्रार्थी छौँ हामी एकदमै। अब घर जान आँटेको, अनि हामीलाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ बिर्सिने भएन है पटक्कै। Bye bye, thank you so much for watching our video guys.